रासोपा सांसद बिन्दबासिनीको शपथ आज हुने। ढाका कुमार श्रेष्ठ विरुद्ध रासोपा महामन्त्री मुकुल ढकालले हाले मानहानिको मुद्दा। पत्रकारहरूको दौडमा प्रेस सेन्टरका हरि अधिकारी प्रथम। जेलबाट छुट्दा रेशम चौधरीलाई भव्य स्वागत। टिकापुर काण्डमा मारिएका प्रहरीका परिवारले न्याय पाउनुपर्छ। 2.5 वर्षीय बालकको आत्माले पनि पुण्य प्राप्त गर्नुपर्छ, रेशम चौधरीको भनाई। रेशम चौधरी भन्छन्, टिकापुरमा मारिएका प्रहरीका परिवारले न्याय पाउनुपर्छ, मैले पनि सहयोग गर्नेछु। निर्वाचनमा कुनै पनि पार्टीसँग गठबन्धन नगर्ने गगन कुमार थापाको घोषणा। समस्याको हल वार्ता र संवादबाट हुन्छ, सरकार वार्ताका लागि तयार छ, मुख्यमन्त्री कार्की। जेलबाट छुटे लगतै प्रधानमन्त्रीलाई भेटेर धन्यवाद दिए रेशम चौधरीले। रेशम चौधरीलाई आममाफीको विरोधमा बहालवाला र पूर्व प्रहरी। सामाजिक सञ्जालमा कडा टिप्पणीदेखि कालो पोस्टसम्म। सञ्चार मन्त्री शर्माद्वारा गणतन्त्र दिवसको शुभकामना सन्देश। रेशमलाई आम माफीपछि गगन कुमार थापाको खरो टिप्पणी, यो राजा शासन होइन, अदालतलाई हेप्न पाइँदैन। नेकपा माओवादी केन्द्र छाडेका टोपबहादुर रायमाझीमाथि प्रचण्डले फायर खोले, एमाले सांसद शाहीको भनाई। रेशमको समालमा नेकपा एमालेको विरोध सार्वजनिक खपतका लागि मात्र। प्रदेश सरकारको भूमिका गतिशील हुनुपर्छ, प्रदेश प्रमुख शर्माको भनाई। के सर्वोच्चले रोक्न सक्ला रेशम चौधरीको कैद माफी? यसबारेमा सम्पूर्ण जानकारी। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको मुद्दाको पेशी पर्सि 17 गतेको लागि। के सांसद पद खारेज होला त? युवराज सफल किन खनिँदैछन् रवि लामिछानेमाथि? यता रेशम चौधरी रिहा भएपछि काठमाडौँमा आज रेशम विरुद्ध विरोध प्रदर्शन। लोकतन्त्रको विकल्प छैन, माधव कुमार नेपाल। ओलीको उदयपछि खस्किएको एमाले कहिले लाग्ला उकालो? सुशासनका पक्षमा निर्ममतापूर्वक काम गरौँ, सभामुख देवराज घिमिरे। गणतन्त्र विरुद्ध मिथ्या प्रचार भइरहेको ओलीको आरोप। गणतन्त्रको रक्षा गर्न आफ्नो तर्फबाट पहल गर्ने देउवाको भनाई। र नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको एउटै घोषणाले सत्तारूढ गठबन्धनमा हंगामा। अब के होला? गणतन्त्र दिवसका दिनै गणतन्त्रवादी र राजतन्त्रवादी जम्का भेट भयो। गणतन्त्र विरुद्ध मिथ्या प्रचार भइरहेको एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाई। गणतन्त्रको रक्षा गर्न आफ्नो तर्फबाट पहल गर्नुपर्ने काङ्ग्रेस सभापति शेरबहादुर देउवा। गणतन्त्र शासन प्रणाली मात्र नभएर सभ्यता पनि हो। लोकतन्त्रको विकास लोकतन्त्रबाटै हुन सक्छ, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड। राष्ट्रपतिद्वारा गणतन्त्र दिवसको सम्पूर्ण नेपालीलाई शुभकामना। आज गणतन्त्र दिवस यसरी मनाइँदैछ काठमाडौँमा। जन्म कैदीलाई माफी दिनु सरकारी दण्डहीनता भएको एमालेको भनाई। भेरी करिडोरको 17 किलोमिटर पेच अन्तिम चरणमा। भुटानी शरणार्थी प्रकरणमा दोषी ठहरिएकालाई कडा कारवाही गर्नुपर्ने भन्दै आज गणतन्त्र दिवसकै दिन विरोध प्रदर्शन गरिँदै। कैलालीमा बस पल्टियो, सिकिस्त 8 जना अस्पतालमा भर्ना। व्यक्तिगत गल्तीको दोष प्रणालीलाई दिन मिल्दैन, मन्त्री रेखा शर्माको भनाई। र सिंहदरबार अगाडि प्रदर्शन गर्ने मानव अधिकार कर्मी प्रहरीको नियन्त्रणमा। विराटनगरमा सुरक्षाकर्मीमाथि ढुङ्गामुढा, प्रहरीले वर्षायो पानीको फोहोरा, 76 राउन्ड हवाई फायर, 41 असुर ग्यास प्रहार, 50 भन्दा बढी दुवैतर्फका घाइते। सिन्धुपाल्चोकको गोल्चे केन्द्रबिन्दु भएर भूकम्प। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, सदाझै आज पनि हामी तपाईँहरूमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकवृन्द, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित भइराख्नेछौँ। हाम्रा समाचारहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मुलुकमा विभिन्न आन्दोलनबाट प्राप्त उपलब्धिलाई उल्टाउने षड्यन्त्र भइरहेको बताएका छन्। 16औं गणतन्त्र दिवसका अवसरमा सोमबार सैनिक मञ्च टोडीखेलमा आयोजित समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले सङ्घीय लोकतान्त्रिक गणतन्त्रप्रति नै वितृष्णा जगाउने र बलिदानीपूर्ण सङ्घर्षबाट प्राप्त अधिकारलाई उल्टाउने षड्यन्त्र भइरहेको बताएका हुन्। उनले संविधान कार्यान्वयन र शासन सञ्चालनमा देखिने कतिपय कमजोरीलाई आधार बनाएर व्यवस्था र प्रणालीप्रति नै भरम र वितृष्णा छर्ने प्रयास कदापि सफल नहुने उनको भनाइ छ। प्रधानमन्त्री प्रचण्डले मुलुकमा सुशासन र सामाजिक न्यायसहितको समृद्ध नेपालका लागि राष्ट्रिय एकताको खाँचो रहेको तथ्यलाई गम्भीरतापूर्वक लिन सबैमा अपील गरेका छन्। उनले महत्त्वपूर्ण राष्ट्रिय मुद्दामा सबै राजनीतिक दल र जनताको समान एवं अविचलित धारणा हुन सके मात्र मुलुकलाई अगाडि बढाउँदै राष्ट्रिय एकताको जगलाई बलियो बनाउन सकिने धारणा राखेका छन्। उनले संविधान र व्यवस्था अनुरूप सञ्चालित सरकार लगायत सबै पक्षको ध्यान अब गणतान्त्रिक व्यवस्था अभिष्ट पूरा गर्नतर्फ केन्द्रित हुनुपर्नेमा जोड दिएका छन्। प्रधानमन्त्री प्रचण्डले ठूलो सङ्घर्ष र बलिदानबाट प्राप्त राजनीतिक परिवर्तनलाई संस्थागत गर्दै मुलुकलाई छिट्टै अतिक्रम विकसित राष्ट्रबाट विकासशील र विकसित राष्ट्रमा रूपान्तरण गर्न सरकारको ध्यान केन्द्रित रहेको बताएका छन्। दर्शक महानुभाव, त्यसैगरी नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले नागरिक उन्मुक्ति पार्टीका नेता रेशम चौधरीलाई सरकारले आमाफी दिएको प्रति असन्तुष्ट जनाएका छन्। नेपाली काङ्ग्रेस ललितपुर 2 क्षेत्रको क्षेत्रीय सम्मेलनलाई सम्बोधन गर्दै आफूलाई अप्ठ्यारो पर्यो भन्दैमा अदालतलाई हेप्न नपाइने उनको भनाइ छ। नेपालको कानुनले अदालतको निर्णय गरेपछि अन्तिम फैसला सन्दर्भमा सजाय मिना हुन्छ कि हुँदैन भनेर व्यवस्था गरेको उनको भनाइ छ। उनले भने, यो राजाको शासन होइन, यहाँ हुकुम चल्दैन, यो गणतन्त्र हो। गणतन्त्रमा केवल कानुन मात्रै चल्छ, कानुनको शासन मात्रै चल्छ। हामीलाई सरकार चलाउन गाह्रो भयो भनेर कानुनलाई मिचेर थिचेर बलमिचाइ गरेर हामी कुनै निर्णय गर्छौँ, अदालतको पूर्णपाठ भएको छैन, हतार हतार निर्णय गर्छौँ, हामीले अदालतलाई हेप्यौँ, हामीले जे गरे पनि हुन्छ भन्यौँ, हामीलाई अप्ठ्यारो परेको बेलामा यस्ता कुराहरू चल्छ। उनले काङ्ग्रेस विधिको शासन अनुसार चल्ने पार्टीको रूपमा कायम हुनुपर्नेमा जोड दिएका छन्। साथै यता भने नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई प्रवर्धन गर्नुपर्ने बताएका छन्। गणतन्त्र दिवसका अवसरमा उनले जनताको चाहना अनुसार शासन व्यवस्था लोकतन्त्रको विकल्प नरहेको बताएका हुन्। लोकतन्त्रमा मात्रै सबै विकास तथा समृद्ध कायम गर्न सकिने उनको विश्वास छ। निरङ्कुश तन्त्र विरुद्ध जनताले लामो समयदेखि गरेको सङ्घर्षबाट प्राप्त सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई प्रवर्धन गर्नुपर्छ उनले भनेका छन्। राज्यको मूलधारमा आउन नसकेका नागरिकलाई समावेशी र समानुपातिक प्रतिनिधित्वका आधारमा समेटेर अगाडि बढ्नुपर्नेमा उनले जोड दिएका छन्। समाजवादमा सामाजिक न्याय र समानतासहित आत्मनिर्भर अर्थतन्त्रको विकास गर्नुपर्ने आवश्यक रहेको उनले बताएका छन्। सुशासन कायम गर्न संस्थागत व्यथिति र भ्रष्टाचार अन्त्य गर्नुपर्ने उनले जोड दिएका छन्। दर्शक महानुभाव, त्यसैगरी नागरिक उन्मुक्ति पार्टीका नेता रेशम चौधरीले टिकापुर काण्डमा मारिएका प्रहरीका परिवारले पनि न्याय पाउनुपर्ने बताएका छन्। त्यसका लागि आफूले पनि सघाउने उनको भनाइ छ। आज बिहान दिल्ली बजार कारागारबाट रिहा भएपछि पत्रकारहरूसँग कुरा गर्दै उनले टिकापुर घटनामा शहादत प्राप्त व्यक्तिका परिवारले पनि न्याय पाउनुपर्ने बताएका छन्। दिल्ली बजार कारागारबाट रिहा भएपछि पत्रकारहरूसँग कुरा गर्दै चौधरीले भने, त्यो 2.5 वर्षीय बच्चा टेकबहादुर साउदको आत्माले पनि पुण्य प्राप्त गर्नुपर्छ। उहाँहरूको लागि लडिदिनु हाम्रो पनि नैतिक दायित्व हो। उहाँहरूले सोचेको जस्तो यो घटना हो कि होइन अन्तिम सत्य थाहा पाउनुपर्छ। आफ्नो श्रीमान, छोरा र दाजुभाइको देहान्त कसरी भयो भन्ने थाहा पाउने चेष्टा गर्नै पर्ने बताउँदै उनले भने, म पनि उहाँहरूलाई सघाउन चाहन्छु र सिङ्गो नागरिक उन्मुक्ति पार्टी पनि उहाँहरूलाई सघाउन चाहन्छ। आफूहरू आन्दोलनकर्मी र टेकापुर घटनामा शहादत प्राप्त परिवारको वेदना एउटै भएको भन्दै उनले एकअर्का बीच अन्तर्क्रिया गर्नुपर्ने बताएका छन्। उनले भने, हामी आन्दोलनकर्मी र शहादत प्राप्त परिवार बीच पनि अन्तर्क्रिया गरिनुपर्छ। उहाँहरूको आरोप हामीले सुन्नुपर्छ, हामीहरूको वेदना उहाँहरूले सुन्नुपर्छ। वेदना दुईटैको एउटै हो, कसैले कसैलाई आरोप लगाएर पन्छिन पाइँदैन। हामी सबैको वेदना साटासाट गरेर असली दोषीलाई राज्यले कारवाही गर्नुपर्छ। चौधरीले लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्नुपर्ने र टिकापुर घटनाको शुद्ध छानबिन गर्नुपर्ने भन्दै त्यसका लागि पुनः उच्चस्तरीय आयोग गठन गर्नुपर्ने माग गरेका छन्। टिकापुर घटनाको निरूपण सरकारले छिटो गर्नुपर्ने बताउँदै उनले भने, टिकापुर घटनाको शुद्ध छानबिन गरिनुपर्छ। दर्शक महानुभाव, त्यसैगरी आफूलाई नेपाली श्रमजीवी वर्गको राजनीतिक अगुवा र प्रतिनिधि संस्था मान्ने नेकपा एमाले 2048 साल यता निरन्तर सत्तामा छ, तर बढ्दो जनअसन्तुष्टिलाई सम्बोधन गर्न नसक्दा एमाले निरन्तर ओह्रालो यात्रामा लागेको छ। सोही बमोजिम एमाले अहिले प्रतिनिधि सभामा प्रतिपक्षी बेन्चमा छ। संविधान निर्माणपछि दुई पटक सत्ताको नेतृत्व गरेको एमाले मङ्सिर 4 गते र वैशाख 10 को उपनिर्वाचनपछि झनै कमजोर साबित भएको छ। 2074 सालको प्रतिनिधि सभा निर्वाचनमा 123 सिट सहित पहिलो शक्तिका रूपमा उदाएको एमाले 2079 को निर्वाचनमा दोस्रो शक्तिमा खुम्चियो।
गत वैशाख 10मा सम्पन्न 3 क्षेत्रको उपनिर्वाचनमा नेकपा एमाले 3वटै सिट गुमायो। यति मात्रै होइन, एमाले मङ्सिर 4 को निर्वाचनमा पाएको मत समेत गुमाउन पुगेको छ। नेकपा एमाले तनहुँ 1, चितवन 2 र 12 2मा गत मङ्सिरमा पाएको मत समेत गुमायो। तनहुँ 1मा गत मङ्सिर 4 को निर्वाचनमा एमालेका एकबहादुर राणाले 19,981 मत पाएका थिए, तर वैशाख 10 को उपनिर्वाचनमा सर्वेन्द्र खनालले 8,488 मत मात्र ल्याए। खनालले ल्याएको मत राणाको भन्दा 11,000 कम हो। चितवन 2मा पनि नेकपा एमाले अघिल्लो निर्वाचनको भन्दा झन्डै 4,000 कम मत ल्याएको छ। अघिल्लो पटक एमालेका कृष्णभक्त पोखरेलले 14,652 मत पाएका थिए भने वैशाख 10मा नेकपा एमालेका रामप्रसाद नेउपानेले 10,936 मत मात्रै ल्याएका छन्। 12 2मा यसपटक एमाले आफ्नै उम्मेद्वार खडा गर्यो। अघिल्लो पटक एमाले 12 2मा पुरुषोत्तम पौडेललाई उम्मेद्वार बनाएको थियो। उनले मूल मतको 5,449 मत मात्रै पाए। यी तथ्यलाई केलाउँदा नेकपा एमाले निर्वाचनको गणित मात्र गुमाउँदै छैन, जनताको विश्वास समेत गुमाउन थालेको छ। 2064 सालको निर्वाचनमा एमाले 601 मध्ये 108 सिट जित्यो। माओवादीको दबदबा रहेको उक्त बेला एमाले तेस्रो स्थानमा खुम्चियो। पार्टी लज्जास्पद मत ल्याएपछि माधव कुमार नेपालले महासचिव पदबाट नै राजीनामा दिएका थिए। उनको ठाउँमा झलनाथ खनालले पार्टी सम्हाले। पार्टी आठौं महाधिवेशनबाट अध्यक्ष झलनाथ खनाल निर्वाचित भए। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आज गणतन्त्रबारे मिथ्या प्रचार भइरहेको भन्दै सचेत रहन आग्रह गरेका छन्। गणतन्त्र दिवसको अवसरमा शुभकामना दिँदै उनले लोकतान्त्रिक आन्दोलनको ऐतिहासिकता नबुझेका वा राज्य स्रोतमाथिको हालीमोहाली गुमेकाबाट मिथ्या प्रचार सुरु गरिएको भन्दै सजग रहन आग्रह गरेका हुन्। अध्यक्ष ओलीले गणतन्त्र शासन प्रणाली मात्र नभएर सभ्यता, संस्कृति र सामाजिक जीवन पद्धति रहेको भन्दै यसलाई अभ्यासद्वारा नै लोकप्रिय बनाउनु पर्ने तर्क गरेका छन्। गणतन्त्रलाई अभ्यासद्वारा नै लोकप्रिय बनाउनुपर्छ उनले भनेका छन्। जहाँ सीमान्तकृत, अल्पसंख्यक, गरिबी र व्यथितिमा बाँचेका वर्गहरू, महिला, बालबालिका, पछाडि परेका र पारिएका समुदायको बीचमा विभेद र बहिष्करण होइन, राज्यको संरक्षणले स्थान पाउन सकोस्। गणतन्त्र दिवस जनताले ऐतिहासिक सफलता प्राप्त गरेको र जनता विजयी भएको महान उत्सव भएको उल्लेख गर्दै उनले जनता वास्तविक अर्थमा सार्वभौम बनेको यो दिन नेपालको राजनीतिक इतिहासको महत्त्वपूर्ण र अविस्मरणीय दिन रहेको बताएका छन्। अध्यक्ष केपी शर्मा ओलीले गणतन्त्र नेपाली जनताको बलिदान र सङ्घर्षको सफलताको दिवस भएको भन्दै गणतन्त्र स्थापना पछिका त्रुटि भएका र तिनलाई सच्याउनु पर्ने सुझाव दिएका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टीले पूर्व सांसद रेशम चौधरीलाई आममाफी दिने राष्ट्रपतिको निर्णयप्रति आपत्ति जनाएको छ। हिजो आइतबार सो पार्टीका प्रवक्ता मुकुल ढकालले एक विज्ञप्ति जारी गरी टिकापुर घटनामा दोषी ठहरी तिनै तहको अदालतबाट जन्मकैदको सजाय पाएका चौधरीलाई आममाफी दिनु पीडितका लागि अन्याय भएको बताएका छन्। विज्ञप्तिमा सरकारको यो कदम पूर्वाग्राही र आममाफीको मर्म विपरीत रहेको समेत बताइएको छ। विज्ञप्तिमा भनिएको छ, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड स्वयंले सदनको रोस्टममै उभिएर रेशम चौधरीलाई छुटाउन विद्यमान कानुनमा संशोधन गरेर होस् या अन्य तरिकाले सरकार लागि परेको कुरा खुलेर बताउनुभयो। सरकारको यो कदम पूर्वाग्राही तथा आममाफीको मर्म विपरीत मात्र नभई पीडितका सन्दर्भमा अन्यायपूर्ण समेत रहेको राष्ट्रिय स्वतन्त्र पार्टीले ठहर गरेको छ। आइतबार राष्ट्रपति रामचन्द्र पौडेलले मन्त्रीपरिषदको बैठक सिफारिसमा चौधरी सहित 19 जनाको कैद सजाय माफी गरेका थिए। रास्वपाले आम माफीको व्यवस्था भनेको कैद भुक्तानी गरिरहेका व्यक्तिको चालचलन तथा अन्य मानवीय अवस्थालाई विचार गरी निजलाई आत्मर्पणमा अगाडि बढ्न दिने एक अवसर भएको बताउँदै चौधरीको हकमा भने त्यो लागू नहुने बताइएको छ। दर्शक महानुभाव, त्यसैगरी राष्ट्रपति रामचन्द्र पौडेलले कैलालीको टेकापुर घटनामा दोषी ठहर भएका पूर्व सांसद रेशम चौधरी सहित 501 जनाको कैद माफी गरेका छन्। मन्त्री परिषदको यही जेठ 12 र 14 गतिको सिफारिस अनुसार चौधरी लगायतको कैद माफी गरेको राष्ट्रपति कार्यालयले जनाएको छ। गणतन्त्र दिवसको अवसरमा हिजो आइतबार राष्ट्रपति रामचन्द्र पौडेलले नेपालको संविधानको धारा 276 तथा फौजदारी कसुर सजाय निर्धारण तथा कार्यान्वयन ऐन 2074 को दफा 379 र ज्येष्ठ नागरिक ऐन 2063 को दफा 12 बमोजिम सरकारको सिफारिसमा चौधरी सहित 482 जना कैदीहरूको भुक्तान हुन बाँकी कैद सजाय माफी गरेका हुन्। र राष्ट्रपति रामचन्द्र पौडेल स्वयं आममाफी दिएपछि उनको विरोध समेत हुन थालेको छ। सम्माननीय राष्ट्रपति श्री रामचन्द्र पौडेलज्यूबाट नेपाल सरकार मन्त्रीपरिषदको मिति 2080 2 महिना 12 र 2080 2 महिना 14 का बैठकका सिफारिस अनुसार टोपबहादुर बुढा समेतका 19 जना व्यक्तिहरूलाई विभिन्न अदालतबाट विभिन्न मितिमा भएका फैसला बमोजिम लागेको कैद सजाय नेपालको संविधानको धारा 276 र मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 159 बमोजिम गणतन्त्र दिवस 2080 को उपलक्ष्यमा आममाफी दिएको छ। 2080 साल जेठ 14 गते आइतबार यो विज्ञप्ति जारी गरिएको हो। सम्माननीय राष्ट्रपति श्री रामचन्द्र पौडेलज्यूबाट यो नागरिक उन्मुक्ति पार्टीका नेता रेशम चौधरीलाई रिहा गरेपछि रञ्जिता गरेपछि नागरिक उन्मुक्ति पार्टीका नेताहरू खुसी व्यक्त गरेका छन्। दर्शक महानुभाव, त्यसैगरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नक्कली भुटानी शरणार्थी प्रकरण सरकारले आविष्कार नगरेको टिप्पणी गरेका छन्। प्रतिनिधि सभा बैठकमा जवाब दिने क्रममा प्रचण्डले यो पहिलादेखिकै चलेको विषय भएको बताएका हुन्। यो पहिलादेखिकै चलेको विषय रहेछ। यो सरकारले गरेको अनुसन्धान पनि होइन, सरकारले आविष्कार गरेर भ्रष्टाचार विरोधी अभियान सुरु गरेको पनि होइन। उनले भने, हिँड्दै जाँदा भेटिएको विषय हो। उनले आफूले दोषी नछुटुन् र निर्दोष नपरुन् भनेर गृह मन्त्रालय र प्रहरी प्रशासनलाई स्पष्ट निर्देशन दिएको बताएका छन्। मैले सरकारको तर्फबाट गृह मन्त्रालय र प्रहरी प्रशासनलाई कोही दोषी नछुटुन्, निर्दोष नपरुन् भनेको छु। त्यहाँबाट दायाँ बायाँ भएको छैन। प्रचण्डले भने, अब प्रहरीबाट मुद्दा अदालतमा पुगिसक्यो, त्यहाँबाट भएका फैसला हामी सबैलाई स्वीकार्य हुने नै छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले नक्कली भुटानी शरणार्थी प्रकरणमा निर्दोष र दोषी छानबिन गर्ने कुरा नेपाल प्रहरीले गर्ने बताएका छन्। शनिबार बसेको प्रतिनिधि सभाको बैठकमा महामन्त्री शर्माले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई जवाब दिँदै यो प्रकरणमा प्रहरीले दोषी र निर्दोष छुट्याउने बताएका हुन्। केपी शर्मा ओलीले नक्कली भुटानी शरणार्थी प्रकरणमा निर्दोष फसाउने प्रयास भइरहेको छ भन्नुभयो। को दोषी को निर्दोष नेपाल प्रहरीले छानबिन गर्दैछ। यहाँबाट फैसला सुनाउनका लागि हामी न्यायाधीश होइनौँ कि अमुक कोही दोषी हुनुहुन्न, निर्दोष हुनुहुन्छ, उहाँलाई फसाउन खोजिँदैछ भन्ने अभिव्यक्ति राख्ने कुरामा विमति प्रकट गर्दछु। यो प्रकरणमा कोही आवेगमा आउन जरुरी छैन। महामन्त्री शर्माले पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारलाई दिएको समर्थन फिर्ता लिने भन्दा पनि समर्थन गरेर भ्रष्टाचार विरुद्धको अभियानमा सहयोग गर्ने बेला भएको बताएका छन्। उनले आफूहरूले भ्रष्टाचारमा मुछिएका नेपाली काङ्ग्रेसका नेताहरूको पक्षमा कहिले पनि नबोल्ने बताएका छन्। यो समयमा सरकारलाई साथ दिने समय हो। भ्रष्टाचारको फाइल खोलेको बेला बधाई छ सरकार भन्ने हो। यो समय सरकारभन्दा बाहिर रहेको दलले पनि सरकारलाई समर्थन गर्ने हो। यो समय सरकारलाई दिएको समर्थन फिर्ता लिने बेला होइन। काङ्ग्रेसका नेताहरू पनि भ्रष्टाचारमा जेल जानुहुन्छ। रोस्टममा उभिएर न विगतमा हामीले निर्दोष भन्यौँ न आज भन्छौँ, केवल यति भन्छौँ अनुसन्धान र न्यायिक प्रक्रियामा कसैले पनि बोल्नुहुन्न, देश हेरिरहेको छ। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाल एयरलाइन्सको विमानमा चरा ठोकिएको आशंका गरिएको छ। काठमाडौँबाट भारतको बेङ्गलोरका लागि उडेको नेपाल एयरको RA 225 विमानमा चरा ठोकिएको आशंकापछि अवतरण गराइएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका प्रवक्ता टेकनाथ सिटोलाले विमानमा चरा ठोकिएको आशंकामा विमानलाई सकुशल अवतरण गराइएको जानकारी दिए। विमान अवतरण भएसँगै प्राविधिक टोलीले परीक्षण गरिरहेको उनले बताए। 156 जना यात्रु बोकेको उक्त विमान उडेको 25 मिनटमा नै फेरि अवतरण गराइएको हो।